यो र यसको समाधानतर्फ अगाडि बढौँ है त। ल हेर्नुहोस्, पाइप ए, बी र सी क्रमशः 30 घन्टा, 40 घन्टा र 60 घन्टामा ट्याङ्की भर्न सक्छन्। पाइप ए बिहान 7 बजे, पाइप बी बिहान 8 बजे र सी चाहिँ बिहान 10 बजे खोलिन्छ। ट्याङ्की कहिले पुरा भरिन्छ? ल समय पनि दियो, हेर्नु है यहाँ। अब तिनवटा पाइप छ ए, बी र सी, हेर्नुहोस् है, तिनवटा पाइप छ ए, बी र सी। यिनीहरूको टाइमको कुरा गरौँ त। पाइप एले ट्याङ्की भर्छ 30 घन्टामा, पाइप बीले ट्याङ्की भर्छ 40 घन्टामा र पाइप सीले ट्याङ्की भर्छ कति घन्टामा? 60 घन्टा। टाइम थाहा छ भने हामीले के निकाल्नु पर्यो? इफिसियन्सी निकाल्नु पर्यो। त्यसका लागि 30, 40 र 60 को के चाहिन्छ? एलसिएम चाहिन्छ हामीलाई। ल भन्नुहोस्, 30, 40 र 60 को एलसिएम कति हुन्छ भन्नुहोस् त। 30, 40 र 60 को एलसिएम कति हुन्छ भनिहाल्नुहोस् त। 30, 40 र 60 को एलसिएम कति हुन्छ? 120 हुन्छ हो। 30, 40 र 60 को एलसिएम कति हुन्छ त? 120 हुन्छ है। 30, 40 र 60 को एलसिएम 120 हुन्छ। यो 120 भनेको तपाईहरुको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी भनेको वर्कलाई टाइमले भाग गर्दा आउँछ। 120लाई 30ले डिभाइड गर्दा 4 आउँछ, 120लाई 40ले डिभाइड गर्दा 3 आउँछ, 120लाई 60ले डिभाइड गर्दा 2 आउँछ। भनेपछि एले के गर्छ? एक घन्टामा ट्याङ्कीको 4 युनिट भर्छ, बीले 3 युनिट भर्छ भने सीले के गर्छ? 2 युनिट भर्छ। ठिक छ। ल अब हेर्नु है, मेन भनेको जानकारीलाई चित्रमा उतार्न जान्नु पर्यो है, जानकारीलाई चित्रमा उतार्न जान्नु पर्यो। पहिला एउटा पाइप 7 बजे खोलिन्छ, त्यसपछि 8 बजे खोलिन्छ, त्यसपछि कति बजे खोलिन्छ? 10 बजे खोलिन्छ। ल हेर्नुहोस्, अब राम्रोसँग हेर्नुहोस्, पाइप एलाई के गर्यो? 7 बजे खोलियो अनि 8 बजे पाइप बीलाई खोलियो, अर्थात् पाइप एले एक्लैले कति घन्टा काम गर्यो? 1 घन्टा काम गर्यो भन्न मिलेको मिलेन? हेर्नुहोस्, पाइप एलाई 7 बजे खोलिएको थियो, अब पाइप बीलाई 8 बजे खोलिन्छ, अर्थात् पाइप एले एक्लैले के गर्यो? 8 घन्टा काम गर्यो। पाइप ए बन्द गरेको त छैन, अर्थात् योभन्दा उता त हेर्नुहोस् त, योभन्दा उता त अब ए त सञ्चालनमा छँदैछ, अब बी पनि सञ्चालनमा आयो भने चाहिँ अब योभन्दा उता 10 बजेसम्म कुन कुन पाइपले काम गरे? ए र बी पाइपले काम गरे। 8 बजेदेखि 10 बजेसम्म कति घन्टा भयो? 2 घन्टा भयो। ए र बी पाइपले काम गरे 2 घन्टा। अब योभन्दा उता त सी पाइप पनि खोल्यो, ए र बी त खोलिएकै थियो यहाँसम्म, भनेपछि अब सी पनि खोलिँदा अब तिनवटै पाइप ए, बी र सीले काम गरेर के गर्छन्? यो ठाउँमा चाहिँ ट्याङ्की पुरा रूपमा भर्छन्। ल पहिला यो भन्नु मलाई, चित्र बुझियो या बुझिएन? पहिला त्यो भन्नुहोस् त, चित्र बुझ्नुभयो या बुझ्नु भएन? ल भन्नुहोस्, चित्र बुझियो? मुख्य कुरा चित्र बुझ्नु हो है। मुख्य कुरा के हो भन्दाखेरि चित्र बुझ्नु हो। चित्र बुझ्नुभयो कि बुझ्नु भएन? छिटो भन्नुहोस्। फेरि भनिदिनुहोस् भन्ने साथीहरूले चाहिँ अब कसरी बुझ्नु भएन यति बिस्तारै भन्दा? सुन्नु है, क्लास टाइममा जोइन गर्नु अनि भनेको कुरा सुन्नु। केही पनि सुन्नु भन्न होइन, केही पनि बुझ्नुहुन्न भने त मजा आएन नि त। पोहोरको भिडियो पनि दिएको छ, त्यो सबै भिडियो पनि हेरेर आउनु। यहाँ हरेक टपिक मैले पढाउनु भन्दा अगाडि। ल बिहान 7 बजे पाइप ए पाइप खोलिन्छ, त्यसपछि 8 बजे के गरिन्छ? बी पाइप खोलिन्छ, अनि बिहानको 10 बजे के गरिन्छ? सी पाइप खोलिन्छ। ल बिहान 7 बजे ए पाइप खोल्यो, 8 बजे बी पाइप खोल्यो, अर्थात् 7 बजेदेखि 8 बजेसम्म बिचको 1 घन्टा कुन पाइपले काम गर्यो? ए पाइपले काम गर्यो। ए पाइप त काम गरि नै रहेछ, यो ठाउँसम्म पनि ए पाइप काम गरिरहेछ। 8 बजेदेखि त बी पाइप पनि खोलियो भने चाहिँ 8 बजेदेखि 10 बजेसम्म अब कुन कुन पाइपले काम गर्छ? ए प्लस बी पाइपले काम गर्छ। 8 बजेदेखि 10 बजेसम्म कति घन्टा भयो? 2 घन्टा काम गर्छ। अब 10 बजे सी पाइप पनि खोलिन्छ, त्यसपछि 10 बजेभन्दा उता त ए, बी र सी के गर्छन्? तिनवटै पाइपले काम गर्छन्। ल अब एले 1 घन्टामा ट्याङ्कीमा कति युनिट पानी पठाउँछ? 4 युनिट। यहाँ एले 1 घन्टा काम गरिरहेछ, 1 घन्टामा 1 चौको 4 युनिट ट्याङ्कीमा पानी पठाउँछ। ए र बी दुइटै मिल्यो भने हेर्नुहोस् त, ए र बी दुइटै मिल्यो भने ट्याङ्कीमा 1 घन्टामा 7 युनिट पानी जान्छ। ए र बीले सँगै 1 घन्टा काम गर्दा 7 युनिट पानी जान्थ्यो भने ए र बीले सँगै 2 घन्टा काम गर्दा 2 साता कति युनिट गयो त? 2 साता 14 युनिट पानी गयो। अब यहाँदेखि यहाँसम्म ट्याङ्कीमा कति पानी गयो? 4 प्लस 14 भनेको 18 गयो गएन? हेर्नुहोस् त, यो बिन्दुदेखि यो बिन्दुसम्म, यहाँदेखि यहाँसम्म 4, यहाँदेखि यहाँसम्म 14 गर्दा 18 पानी गयो। जानुपर्ने पानी त कति छ? 120 छ।
120 मध्ये 18 गयो, कति बाँकी? अब यो खण्डदेखि यो खण्डमा ट्याङ्कीमा जानुपर्ने बाँकी पानी 120 माइनस 18 भनेको 102 छ है, 102 छ। अब यहाँ त तिनवटै पाइपले काम गरेछन्, तिनवटै पाइपको एफिसियन्सी कति भयो? 4 3 7 2 कति भयो? 9। भनेपछि अब तपाईँलाई टाइम चाहियो भने वर्कलाई एफिसियन्सीले भाग गर्ने, 102लाई 9ले भाग गर्दा के भयो त? 9 इन्टु 11 79 आयो। 9 इन्टु 11 79, 3 बाँकी, 3 का मुनि 9 हुन्छ है। 3 का मुनि 9लाई 1 का मुनि 3 लेख्न मिल्छ, तर त्यो डाइरेक्ट लेख्यो भने कतिपयले बुझ्नुहुन्न, मलाई थाहा छ। त्यसो भए 3ले काटिदिउँ, 3 तिया 9, 3 तिया 9, 1 बाँकी 12, 3 चौको 12, 3 तिया 9। ल 34 का मुनि 3 घन्टा, यो भनेको 3 इन्टु 11 33, 11 1 का मुनि 3 घन्टा आयो क्या। ल 1 घन्टामा 60 मिनट हुन्छ, 60 को मुनि 3 भनेको 20, भनेपछि यो भनेको कति भयो त? 11 घन्टा के आयो? 20 मिनट आयो है। यो समय 11 घन्टा 20 मिनट। अथवा यहाँ त 10 बजिसकेको थियो, अब योभन्दा उता 11 घन्टा 20 मिनट पछि चाहिँ ट्याङ्की भरिने रहेछ। भनेपछि अब यो के थियो त? बिहानको 10 एएममा खोलेको थियो, 10 एएममा तपाईँले के गर्नु पर्यो? 11 घन्टा कति मिनट? 20 मिनट जोड्नु पर्यो। यति गर्दा 10 एएमबाट 12 घन्टा जोडेको भए के हुन्थ्यो? 10 पिएम हुन्थ्यो। तर 11 घन्टा 20 मिनट मात्रै जोड्नु छ, यसको मतलब 9 बजेर के हुन्छ? 9:20 पिएममा चाहिँ हे यो ठाउँ भनेको अब 9 बजेर 20 पिएममा बेलुकाको समयमा चाहिँ के हुँदो रहेछ? ट्याङ्की पूर्ण रूपमा भरिँदो रहेछ। तपाईँहरूको सही उत्तर चाहिँ के हुने भयो भन्दा बी हुने भयो। ठिक छ। भिडियो टेलिग्राममा आउँछ, तपाईँलाई टेलिग्रामको लिङ्क पठाइदिएको छ। माडालो चौरासिया, आफ्नो रियल नाम राख्नुहोस् न। ल भयो है, एकदम राम्रो प्रश्न हो है यो, टाइम एन्ड वर्कको एकदम राम्रो एकदम मिठो प्रश्न हो। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। ल ए र बीले क्रमशः 10 दिन र 12 दिनमा काम पुरा गर्न सक्छन्। पहिलो दिन एले मात्र कार्य गर्छ, दोस्रो दिन बीले मात्र कार्य गर्छ, पुनः तेस्रो दिन एले मात्र कार्य गर्छ एवं रिताले कार्य अगाडि बढ्छ। यस प्रकार कार्य पुरा हुन कति समय लाग्छ भनेर भनेपछि है, यस प्रकार पुरा कार्य कति समयमा सकिन्छ। ल यो भनेको अल्टरनेट डेज वर्किङ हो के, work on alternate days beginning with alternate days भनेको एक दिन बिराएर काम गर्ने, बारी बारी काम गर्ने भन्छ नि होइन, एक दिन बिराएर काम गर्ने। जुन दिन एले काम गर्यो त्यो दिन बीले काम गर्दैन, जुन दिन बीले काम गर्छ त्यो दिन कसले काम गर्दैन? एले काम गर्दैन है। मिनाको फर्स्ट डे हो। ल ठिकै छ मिनाजी, योभन्दा अगाडिको रेकर्ड भिडियो हेर्नु होला है। ल हेर्नु है त, अब यहाँ कसरी चाहिँ यसमा 11 घन्टा 20 मिनट जोड्दाखेरि 9:20 आयो भन्नुभयो। ल हेर्नु, एक एक जोड्नु अब जो साथीले बुझ्नुहुन्न। 10मा 1 जोड्यो भने 11 बज्छ, 2 जोड्यो भने 12 बज्छ, 3 जोड्यो भने 1 बज्छ, 4 जोड्यो भने कति बज्छ? 2 बज्छ हो, 5 जोड्यो भने कति बज्छ? 3 बज्छ, 6 जोड्यो भने 4, 7 जोड्यो भने 5, 8 जोड्यो भने कति बज्यो? जसले बुझ्नु भएन है, एक एक घन्टा जोड्नु न। यसमा 10 एएममा 11 घन्टा 20 मिनट जोडेको बुझिएन भने 10 एएममा 12 घन्टा जोडेको भए के आउँथ्यो? 10 पिएम आउँथ्यो। तर यो त 11 घन्टा 20 मिनट मात्रै जोड्नु छ भनेपछि 12 घन्टाभन्दा के गर्नु पर्यो? 40 मिनट अगाडि आउनु परेन, त्यही भएर 9 बजेर 20 मिनट हुन्छ कि यो। एक एक इन्ड जसले जोडेको बुझेन एक एक जोडेर हेर्नु, एक एक घन्टा गर्दै जोड्नु यदि डाइरेक्ट यो बुझिएन भने। ल त्यसो भए अब यता हेर्नु त, यहाँ एउटा के छ? ए छ, अर्को बी छ, एउटा ए छ अर्को बी छ। टाइमको कुरा गरौँ, एलाई कति दिन लाग्छ काम गर्न? 10 दिन लाग्छ। त्यही काम गर्न बीलाई कति दिन लाग्छ? 12 दिन लाग्छ।
टाइम थाहा छ भने हामीले के निकाल्नु पर्यो? इफिसियन्सी निकाल्नु पर्यो। त्यसका लागि हामीलाई वर्क चाहिन्छ। वर्क भनेको अब 10 र 12 को एलसिएम हो। ल भन्नुहोस् त मलाई, 10 र 12 को एलसिएम कति हुन्छ? 10ले पनि 12ले पनि पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो सङ्ख्या कति हुन्छ? 60 हुन्छ। 10ले पनि 12ले पनि पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो सङ्ख्या 60 हुन्छ। यो 60 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। अब इफिसियन्सी चाहियो, वर्कलाई टाइमले डिभाइड गर्ने, 60लाई 10ले डिभाइड गर्दा 6 आयो, 60लाई 12ले डिभाइड गर्दा कति आयो? 5 आयो। भनेपछि एले एक दिनमा कति काम गर्छ? 6 युनिट काम गर्छ भने बीले एक दिनमा कति काम गर्छ? 5 युनिट काम गर्छ। यहाँसम्म कुरा क्लियर छ? अब हेर्नुहोस् है, काम कसरी हुन्छ हेर्नुहोस् त। अब हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् त। पहिलो दिन एले आएर काम गर्छ, 6 युनिट काम गरेर जान्छ। दोस्रो दिन बी आउँछ, 5 युनिट काम गरेर जान्छ। फेरि तेस्रो दिन ए आउँछ, चौथो दिन बी आउँछ, एन्ड सो अन। भनेपछि हेर्नुहोस् त, पहिलो दिन एले आएर 6 युनिट काम गरेर गयो, दोस्रो दिन बीले आएर 5 युनिट काम गरेर गयो। 6 प्लस 5 भनेको 11 काम। हेर्नुहोस् त, 11 काम कतिमा सकियो भन्नुहोस् त? 11 काम कति दिनमा सकियो? 2 दिनमा सकियो। यो कुरा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? यहाँ हेर्नु है, हेर्नुहोस् त, यहाँ पहिलो दिन ए एक्लै आउँछ, 6 दिन 6 काम गरेर जान्छ। टोटल 60 काम हो भने 6 काम गरेर जान्छ। दोस्रो दिन बी एक्लै आउँछ, 5 काम गरेर जान्छ। भनेपछि 11 काम 2 दिन बित्दाखेरि कति काम भयो? पहिलो दिन ए र दोस्रो दिन बी को 2 दिनको काम भनेको 11 काम भयो कि भएन? 2 दिनमा हरेक 2 दिनमा 11 युनिटको दरले काम हुन्छ। अब यसरी गर्दै गर्दै तपाईँले 60 युनिट काम गर्नु छ भने चाहिँ 11लाई यस्तो सङ्ख्याले मल्टिप्लाई गर्नुहोस् जुन 60 भन्दा अलिकति के आओस्, सानो आओस्। किन? 60मा त काम सकिहाल्छ, 60 भन्दा ठुलोमा जाने कुरा भएन। त्यही भएर अब मैले 11लाई कतिले मल्टिप्लाई गरेँ भने 60 भन्दा जस्ट सानो सङ्ख्या आउँछ भन्नुहोस् त। 11लाई मैले कतिले मल्टिप्लाई गरेँ भने 60 भन्दा जस्ट सानो सङ्ख्या आउँछ? 5ले। भेरी गुड साधन। भनेपछि यता इन्टु 5 गरिसकेपछि यता पनि के गर्नु पर्यो? इन्टु 5 गर्नु पर्यो। भनेपछि 11 पञ्चे, हेर्नुहोस् त, 11 पञ्चे 55 काम चाहिँ कति समयमा भयो? 2 पञ्चे 10 दिनमा भयो है, 2 पञ्चे 10 दिनमा भयो। ल हेर्नुहोस्, अब यो एले अनि बीले, एले बीले यसरी 11, हेर्नुहोस् त, यसरी चाहिँ के त 10 दिन काम गरिसकेपछि 55 काम हुँदो रहेछ। अब 11औं दिनका दिन काम गर्न को आउँछ? ए आउँछ। जो व्यक्तिले यो काम सुरु गरेको छ त्यही आउँछ। पहिलो दिनमा त एले काम गरेको छ, भनेपछि अब 11औं दिनका दिन काम गर्न को आउँछ? ए आउँछ है, ए आउँछ। अब हेर्नुहोस्, उसको इफिसियन्सी कति छ? 6 युनिट छ। अब हेर्नुहोस् त, जम्मा 60 मध्ये 55 काम भयो, कति काम बाँकी? 5 काम बाँकी भयो कि भएन? हेर्नुहोस् त, जम्मा 60 मध्ये 55 काम सकियो, 5 काम बाँकी। यो 5 काम गर्न को आउँछ? ए आउँछ। भनेपछि एलाई 5 काम गर्न कति समय लाग्छ? टाइम चाहियो। टाइम चाहियो भने वर्कलाई के गर्ने? इफिसियन्सीले भाग गर्ने। भनेपछि यो 5लाई के गर्नु पर्यो? उसको इफिसियन्सी, ए को इफिसियन्सी 6ले भाग गर्यो भने यो 5 काम गर्न यसलाई कति समय लाग्छ त्यो टाइम आउँछ कि आउँदैन? भनेपछि 5 काम अनि के भयो? 6 दिनमा के गर्छ? यो 5 काम यसले सकिहाल्छ। भनेपछि पुरा काम कति दिनमा सकियो त भन्दाखेरि 55 प्लस 5 भनेको 60 काम, 10 प्लस 5 का मुनि छ, 10 प्लस 5 का मुनि छ भनेको 10 5 का मुनि 6 दिन भयो है। तपाईँहरूको सही उत्तर के भयो? यो पुरा काम चाहिँ 10 5 का मुनि 6 दिनमा सकिन्छ, जुन के भयो? अप्सन डी भयो। ठिक छ। ठिक छ। बुझ्यो कि बुझिएन? ठिक छ है। ल अर्को प्रश्न गरौँ। ल अब म समय दिन्छु तपाईँहरूलाई, यो गर्नुहोस्। ए र बी क्रमशः 12 दिन र 15 दिनमा काम पुरा गर्न सक्छन्। यदि उनीहरूले एबाट सुरु गर्दै वैकल्पिक दिनमा पालै पालो काम गरे, वैकल्पिक दिनमा पालै पालो काम गरे भनेको एक दिन बिराएर काम गरे भने 60% काम पुरा गर्न कति दिन लाग्छ? यो कामको 60% पुरा गर्न कति दिन लाग्छ? ल ल गरेर यसको एन्सर भन्नु त मलाई। ल सबैले गर्नु है। भन्नु, कसैले एन्सर निकालेको भए भनिहाल्नुहोस्। कसैको पनि आएन? ल हेर्नु यहाँ। ए र बीले क्रमशः 12 दिन र 15 दिनमा हेर्नुहोस् है, ए र बी छन्, यिनीहरूलाई कति टाइम लाग्छ भन्दाखेरि एलाई 12 दिन लाग्छ, त्यही काम गर्नु पर्यो भने बीलाई कति दिन लाग्छ? 15 दिन लाग्छ। टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहिन्छ, त्यो भनेको 12 र 15 को एलसिएम कति हुन्छ? 60 हुन्छ। यो 60 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी चाहियो भने वर्कलाई टाइमले डिभाइड गर्ने, 60लाई 12ले भाग गर्दा 5 आयो, 60लाई 15ले भाग गर्दा कति आयो? 4 आयो। भनेपछि यो 5 आयो, यो 4 आयो। ल यहाँसम्म कुरा बुझ्नु भएको छ कि छैन? छ। अब तपाईँले गर्नुपर्ने काम कति छ? 60को 60%, 60को 60% भनेको 60 इन्टु 60का मुनि 100, माथिबाट दुईटा जिरो तलबाट दुईटा जिरो गर्नु, 6 छक्का 36 काम गर्नु छ है। यो ए र बीलाई के गरेर हेर्नुहोस् त, ए र बीलाई पालै पालो काम गराउने वैकल्पिक दिनमा एबाट सुरु गरेको छ। भनेपछि अब हेर्नुहोस्, पहिलो दिन एले आएर काम गर्दा कति काम गरेर गयो? 5 युनिट काम गरेर गयो। दोस्रो दिन बीले आएर काम गर्दा कति युनिट काम गरेर गयो? 4 युनिट काम गरेर गयो। दुई दिन बित्दा कति काम भयो? 5 प्लस 4 9 काम कति दिनमा भयो भन्नुहोस् त? 9 काम कति दिनमा भयो? 2 दिनमा भयो है। 9 काम कति दिनमा भयो? 2 दिनमा। गर्नुपर्ने काम कति छ हेर्नुहोस् त, गर्नुपर्ने काम कति छ? 60 होइन, अब 36 छ। भनेपछि 9को टेबलमा 36 पर्छ, बिल्कुल पर्छ। 9को कति गुणा हो 36? 4 गुणा। भनेपछि यता इन्टु 4 गरेपछि यता पनि इन्टु 4 गर्नुपर्छ। यति गर्दा 9 चौको 36 काम चाहिँ कति दिनमा सकिन्छ त? यिनीहरूले एक एक दिन बिराएर गर्दा 2 चौको कति दिनमा? 2 चौको 8 दिनमा सकिन्छ। तपाईँहरूको सही उत्तर के हुन्छ? 8 हुन्छ है। यो करेक्ट एन्सर is 8। ल भन्नुहोस्। ठिक छ, तरिका बुझ्यो भने सजिलो छ साधना, एक्ज्याक्टली तरिका बुझ्यो भने गाह्रो छैन।
36 काम नबुझेर यो काम कति गर्नु छ? पुरा काम गर्नु छैन नि त, यो 60 को 60% गर्नु छ नि त, होइन? 60 को भनेको इन्टु 60% भनेको 60 इन्टु 60 का पनि 100 होइन त, त्यही भएर 36। ल अर्को प्रश्न दिन्छु, तपाईँहरूले गर्नु। ल एले कुनै कार्य 16 दिनमा तथा बीले सो कार्य 12 दिनमा पुरा गर्न सक्छन्। पहिलो दिन एले मात्र कार्य गर्छ र दोस्रो दिन बीले मात्र कार्य गर्छ, पुनः तेस्रो दिन एले मात्र कार्य गर्छ एवं रितले कार्य अगाडि बढ्छ। यसै गरी कार्य अगाडि बढ्छ। यस प्रकार कार्य पुरा हुन कति समय लाग्छ? लु गर्नु त, सबैले गरेर मलाई एन्सर भन्नु त ल, कति हुन्छ? ल ल ल यो गरेर एन्सर भनिहाल्नु। ल मैले एकैछिन टाइम दिएँ है, छिटो छिटो एकदम फास्ट, धेरै समय नलिनु, ल गरिहाल्नु। ल हेर्नु है त, यहाँ एलाई 16 दिन लाग्छ, बीलाई 12 दिन लाग्छ। ल एउटा ए छ अर्को बी छ। टाइमको कुरा गर्दा एलाई 16 दिन लाग्छ भने बीलाई कति दिन लाग्छ? 12 दिन लाग्छ। टाइम थाहा छ भने अब हामीले इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क डन चाहिन्छ। वर्क डन भनेको 16 र 12 को एलसिएम हो। 16 र 12 को एलसिएम कति हुन्छ भन्नुहोस् त मलाई? 16 र 12 को एलसिएम कति? 48। Very good. 16 र 12 को एलसिएम कति हुन्छ? 48 हुन्छ। यो 48 भनेको तपाईँहरूको वर्क डन हुन्छ। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ है। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। ल इफिसियन्सी निकाल्नुहोस्, त्यसका लागि वर्कलाई टाइमले भाग गर्ने। 48लाई 16ले भाग गर्दा 3 आयो, 48लाई 12ले भाग गर्दा 4 आयो। भनेपछि एले एक दिनमा 3 युनिट काम गर्दो रहेछ, बीले एक दिनमा 4 युनिट काम गर्दो रहेछ। ल त्यसो हेर्नुहोस्, पहिलो दिन को आउँछ? ए आउँछ, 3 युनिट काम गरेर जान्छ। दोस्रो दिन बी आउँछ, 4 युनिट काम गरेर जान्छ। टोटल 3 प्लस 4 भनेको 7 काम कति दिनमा भयो भन्नुहोस् त? 7 काम कति दिनमा भयो? 2 दिनमा भयो है। 7 काम कति दिनमा भयो? 2 दिनमा भयो। ल अब हेर्नुहोस्, यही तरिकाले हेर्नुहोस् त, काम गर्दै गर्दै 48 काम गर्नुपर्ने छ। ल 7 को टेबलमा ठ्याक्कै 48 पर्छ त? पर्दैन। भनेपछि 7लाई यस्तो सङ्ख्याले गुणन गर्नुहोस् जुन 48 भन्दा अलिकति सानो हो। 7 7 49, 48 भन्दा ठुलो हुन्छ। 7लाई 7 गुणा गर्दा ठुलो भयो भने 7लाई 6 गुणा गर्नु पर्यो। भनेपछि यो 7लाई अब के गर्ने? यो 7लाई 6ले गुणन गर्ने, यता इन्टु 6 गरेपछि यता पनि इन्टु 6 भयो। यति गर्दाखेरि 7 छका 42 काम चाहिँ कति दिनमा? 2 छका कति दिनमा? 12 दिनमा समाप्त भयो। ठिक छ, यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन? यहाँसम्म बुझ्नुभयो? ल अब 13औं दिनका दिन काम गर्न को आउँछ? 13औं दिनका दिन काम गर्न त्यो आउँछ जसले के गरेको छ? यो काम सुरु गरेको छ। भनेपछि यो काम सुरु त कोबाट भएको छ? एले सुरु गरेको छ। भनेपछि 13औं दिनका दिन काम गर्न ए आउँछ। अब यहाँ सुन्नुहोस् है, यहाँ राम्रोसँग यहाँ कुरा बुझ्नु होला। अब जम्मा गर्नुपर्ने काम 48, 48 मध्ये 42 सकिसक्यो। अर्को दिन ए आउँछ।
ए आउँदै गर्दा के गर्छ उसले म्याक्सिमम, कुनै पनि व्यक्तिले म्याक्सिमम गर्न सक्ने काम भनेको उसको क्षमता बराबरको काम हो। भनेपछि 13औं दिनका दिन ए आउँदै गर्दा त उसले 3 मात्रै काम गरेर जान्छ। यो पुरै के त 48 माइनस 42 6 काम एलाई लाउन मिल्दैन, किनभने एले एक दिनमा त 3 मिनट मात्रै काम गर्छ नि त। भनेपछि अर्को एक दिन 13औं दिनका दिन ए आउँदै गर्दा उसले आफ्नो क्षमता बराबर अर्थात् 3 काम गरेर जान्छ। यो 3 भन्दा कम काम थियो भने त्यही दिन उसले गरिसकिहाल्थ्यो, पुरा दिन पनि नलगाई गर्न सक्थ्यो। तर 3 भन्दा बढी काम भएकोले गर्दा उसले गर्न सक्दैन, उसले एक दिनमा आएर गर्ने त 3 काम हो। भनेपछि अब अर्को दिन काम गर्न को आउँछ? अर्को दिन काम गर्न अब ए पछि त बीको पालो हो, बी आउँछ। ल अब बीको भागमा कति काम बाँकी रहन्छ हेर्नुहोस् त, 48 मध्ये 42 प्लस 3 45 सकियो, कति बाँकी? 48 मध्ये 42 प्लस 3 45 सकियो, 3 काम बाँकी छ। यो 3 काम बाँकी कसले गर्नु पर्यो? बीले गर्नु पर्यो। बीले एक दिनमा 4 मिनट काम गर्छ, 4 भन्दा कम गर्नु पर्यो भने त डेफिनेटली सक्छ। भनेपछि यो 3 काम गर्न बीलाई कति टाइम लाग्छ? टाइम चाहियो भने वर्कलाई के गर्ने? इफिसियन्सीले भाग गर्ने। भनेपछि बीको भागमा रहेको काम 3लाई के गर्नु पर्यो? बीको इफिसियन्सी कतिले? बीको इफिसियन्सी 4ले भाग गर्नु पर्यो। अर्थात् 3/4 दिनमै के गर्छ त यो बीले यो 3 काम गर्न सक्छ। त्यसो भए पुरा काम कति दिनमा सकियो? 42 प्लस 3 45 प्लस 3 48 काम चाहिँ 12 प्लस 1 13 प्लस 3 का मुनि 4 भनेको 13 3 का मुनि 4 दिनमा है। तपाईँको काम चाहिँ कति दिनमा सकियो? 13 3 का मुनि 4 दिन। एकदम मिठो प्रश्न हो है, एकदम राम्रो प्रश्न हो, रिभिजनका लागि मार्क गरेर राख्नु है, एकदम मिठो प्रश्न हो, रिभिजनका लागि मार्क गरेर चाहिँ कृपया राख्ने। ल भन्नुहोस् त, भयो? बुझ्नु भएन? खै त कमेन्ट गर्नु। साजन विश्वकर्माले बुझ्नु, अरू साथीहरूले खै? ल नेक्स्टमा जाउँ। म बिस्तारै भनेको हुन्छु, केही नबुझेदेखि रेकर्ड भिडियो हेरेर कभर गर्नु होला। ल यो गर्नुहोस्। अब ए बी र सी क्रमशः 10 दिन, 12 दिन र 15 दिनमा काम पुरा गर्न सक्छन्। यदि उनीहरूले एबाट सुरु गर्दै त्यसपछि बी अनि सी बारी बारी भनेको पालै पालो काम गरे भने काम पुरा गर्न कति दिन लाग्छ? ल यो अब तपाईँहरूले गरेर मलाई एन्सर भन्नु है। यो सबैजना म एकैछिन टाइम दिन्छु, ल सल्भ गरेर एन्सर भनिहाल्नुहोस् ल फटाफट। 12 दिन आयो। ल नुमाको 12, विवेकको 12 आयो, अनिताको 12 आयो। बाबु सर पढाउने तरिका राम्रो छ भन्नुहोस् ऋतु चौधरीजीले। ल thank you very much ऋतुजी। ल हेर्नुहोस् अब ए बी र सी छन् है, एउटा ए छ, अर्को बी छ, अर्को सी छ। टाइमको कुरा गरौँ है। टाइम भनेको जुन काम गर्न एलाई 10 दिन लाग्छ, त्यही काम गर्न बीलाई के गर्छ 12 दिन लाग्छ, र त्यही काम गर्न सीलाई कति दिन लाग्छ? 15 दिन लाग्छ। ल टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहिन्छ। वर्क भनेको 10, 12 र 15 को एलसिएम हो। अब भन्नुहोस् मलाई 10, 12 र 15 को एलसिएम कति हुन्छ? 10, 12 र 15 को एलसिएम 60 हुन्छ। यो 60 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ है। इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ वर्क डन। ल इफिसियन्सी चाहियो भने के गर्ने? वर्कलाई टाइमले भाग गर्ने। 60लाई 10ले भाग गर्दा 6 आयो, 60लाई 12ले भाग गर्दा 5 आयो, 60लाई 15ले भाग गर्दा 4 आयो। अर्थात् एक दिनमा एले गर्दो रहेछ 6 काम, एक दिनमा बीले गर्दो रहेछ 5 काम, एक दिनमा सीले गर्दो रहेछ 3 काम। अब यो काम कसरी हुन्छ हेर्नुहोस् त। एबाट सुरु गर्छ, त्यसपछि के गर्छ, अर्को दिन बीले काम गर्छ, अर्को दिन सीले काम गर्छ है। पहिलो दिन एले काम गर्यो, त्यसपछि यो पालै पालो, बारी बारी भनेको पालै पालो है, पालै पालो के गर्छन्, पहिलो दिन एले, दोस्रो दिन बीले, तेस्रो दिन सीले, फेरि चौथो दिन एले, पाँचौँ दिन बीले, छैटौँ दिन सीले, यसरी काम हुन्छ। त्यसो अब हेर्नुहोस् त, हरेक 3 दिनपछि त उही चक्र दोहोरिन्छ, हरेक 3 दिनपछि त उही चक्र दोहोरिन्छ। यसो हेर्नुहोस् त, एले एक दिनमा 6 युनिट काम गर्छ, बीले एक दिनमा 5 युनिट, सीले एक दिनमा 4 युनिट। पहिलो दिन ए आयो, 6 काम गरेर गयो, दोस्रो दिन बी आयो, 5 काम गरेर गयो, तेस्रो दिन सी आयो, 4 काम गरेर गयो। कति दिन? 3 दिन बित्दा कति काम भयो? 6 5 11 4, हेर्नुहोस् त 15 काम चाहिँ, हेर्नुहोस् त 15 काम चाहिँ कति दिनमा भयो? 3 दिनमा भयो। हरेक 3 दिनमा 15 काम गर्दै तपाईँले 60 काम गर्नु छ भनेपछि के 15को टेबलमा 60 पर्छ? बिल्कुल पर्छ। भनेपछि 15लाई कतिले गुणा गर्दा 60 आउँछ? 4ले गुणा गर्दा। भनेपछि यता इन्टु 4 गर्नु भने यता पनि इन्टु 4 गर्नुपर्छ। अर्थात् 15 चौको 60 काम चाहिँ कति दिनमा भयो? 3 चौको कति दिनमा? 12 दिनमा। लु हेर्नु त, यो अल्टरनेटवाला पनि गाह्रो रहेछ त, भन्नु त मलाई। अल्टरनेट हिसाबले काम गर्ने, पालै पालो काम गर्ने प्याटर्न पनि गाह्रो छ त? बिल्कुल छैन है, बिल्कुल छैन। सबैले बुझ्नुभयो है? ल, नासुलाई 2074मा सोधेको यो प्रश्न ट्राई गर्नु नि त एकचोटि। ल, ए बी र सीले कुनै कार्य क्रमशः 20, 30 र 60 दिनमा पुरा गर्न सक्छन्। एक्लैले कार्य गर्न सुरु गर्छ, तर प्रत्येक तेस्रो दिनमा उसलाई कार्य गर्न बी र सीले सहयोग गर्छन्। सम्पूर्ण कार्य कति दिनमा सकिन्छ? लु गर्नुहोस्, सबै साथीहरूले गरेर यसको एन्सर भन्नुहोस् मलाई। ल फटाफट। छिटो छिटो छिटो।
ल विवेक अर्यालको 15 आयो, नुमा रिजालको 15। ल एकदमै राम्रो गरिराख्ने साथीहरू थुप्रै मध्ये एउटा विवेक रिजाल र विवेक अर्याल र नुमा रिजाल है, दुईजना साथीहरूको एकदम सकारात्मक छ है प्रोग्रेस। त्यो मैले भनेको छु, त्यही भएर रियल नाम राख्नुहोस्। तपाईँहरूको कमेन्ट मैले हेर्ने बित्तिकै थाहा पाउँछु। ल ऋतु चौधरीको पनि ठिक छ। ल हेरौँ है त यहाँ। ल यहाँ ए छ, बी छ, सी छ। ध्यान दिएर सुन्नु है। टाइम कति लाग्छ? जुन काम गर्न एलाई 20 दिन लाग्छ, त्यही काम गर्न बीलाई 30 दिन लाग्छ, सीलाई 60 दिन लाग्छ। टाइम थाहा छ भने हामी के निकाल्छौँ? इफिसियन्सी निकाल्छौँ। त्यसका लागि हामीलाई वर्क चाहिन्छ। वर्क भनेको 20, 30 र 60 को एलसिएम हो। ल तपाईँहरूले मलाई भन्नुहोस्, 20, 30 र 60 को एलसिएम कति हुन्छ? 20ले पनि 30ले पनि 60ले पनि पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो सङ्ख्या त कति हुन्छ? 60 नै हुन्छ। त्यो 60 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकालौँ। इफिसियन्सी निकाल्न के गर्ने? वर्कलाई टाइमले डिभाइड गर्ने। 60लाई 20ले भाग गर्दा 3 आयो, 60लाई 30ले भाग गर्दा 2 आयो, 60लाई 60ले भाग गर्दा कति आयो? 1 आयो। भनेपछि एबी र सीको इफिसियन्सीहरू कति आयो? 3, 2 र 1 आयो। ल हेर्नुहोस्, एले एक्लै काम गर्न सुरु गर्छ अरे, सुन्नुहोस् है, एले एक्लै काम गर्न सुरु गर्छ। यहाँ सुन्नुहोस् है, कुरा बुझ्नुहोस्, प्याटर्न बुझ्नुहोस्। एले एक्लै काम गर्न सुरु गर्छ अनि एलाई प्रत्येक तेस्रो दिनमा बी र सीले सघाउँछन्, अर्थात् तेस्रो दिनमा एलाई बी र सीले पनि सहायता दिन्छन्। अब पहिलो दिन एले एक्लै काम गरेको छ, तेस्रो दिनमा बल्ल बी र सी सघाउन आउँछन्, अर्थात् दोस्रो दिनमा पनि कसले काम गर्छ? एले नै काम गर्छ। यति लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यति लेखेको तपाईँहरूले बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त, छिटो भन्नुहोस्। यति लेखेको बुझ्नुभयो? छिटो भन्नु न हौ, कमेन्ट गर्नु न, कमेन्टै गर्नु न हौ, तपाईँहरू त साह्रै मजा आएन यसरी त। कमेन्ट गर्नु न, कमेन्ट। यति लेखेकोमा केही समस्या छ? छैन नि, होइन? ल भनेपछि पहिलो दिन ए एक्लै आउँदा उसले कति काम गरेर गयो? 3 युनिट काम गरेर गयो। दोस्रो दिनमा पनि ए एक्लै आउँछ, 3 युनिट काम गरेर गयो। तेस्रो दिनमा एबी र सी सँगै आउँदा कति काम गरेर जान्छन्? 3 2 5 1 6 युनिट तेस्रो दिनमा आउँछ। फेरि चौथो दिनमा एले काम गर्छ, पाँचौँ दिनमा एले काम गर्छ, छैटौँ दिनमा एबी र सी सँगै हुन्छन्, अर्थात् यही प्याटर्न अगाडि बढ्छ। भनेपछि जम्मा कति काम भयो? 3 3 6 6 12 काम। हेर्नुहोस् त, 3 3 6 6 12 काम कति दिन सकिँदा भयो? एक दिन। हेर्नुहोस् त, 12 काम कति दिन सकिँदा भयो? 3 दिन सकिँदा भयो है। यो 12 काम कति दिन सकिँदा भयो? 3 दिन सकिँदा भयो। ल अब यो 12 को टेबलमा 60 पर्छ, बिल्कुल पर्छ। के गर्दा पर्छ? 12 इन्टु 5 गर्दा। भनेपछि यहाँ इन्टु 5 गर्नु भने तपाईँले यहाँ पनि इन्टु 5 गर्नुपर्छ, अर्थात् 12 पञ्चे 60 काम चाहिँ कति दिनमा सकियो? 3 पञ्चे कति दिनमा? 3 पञ्चे कति दिनमा? 15 दिनमा सकियो। भनेपछि सम्पूर्ण कार्य हेर्नुहोस् त, यसरी गऱ्यो भने सम्पूर्ण कार्य कति दिनमा सकिँदो रहेछ त साथीहरू? सम्पूर्ण कार्य 15 दिनमा सकिँदो रहेछ भनेर बुझ्नु पर्यो। म क्वेसनको भाषा बुझ्दिनँ, यो त गर्दा सजिलो लाग्छ। क्वेसनको भाषा त एक दुई पटक पढेपछि बुझिन्छ। धेरै राम्रोसँग बुझाएर पढाउनु भयो, thank you भन्नुभएको छ रेणुकाले। त ठिक छ रेणुका ढकालजी, बुझ्नुभयो, मुख्य कुरा त्यही हो। ल अब यो तपाईँहरूले गरेर मलाई एन्सर भन्नु है। उस्तै प्याटर्न हो। एबी र सीले कुनै कार्य क्रमशः 10, 15, 30 दिनमा पुरा गर्न सक्छन्। यदि बी र सी दुवैले एलाई प्रत्येक तेस्रो दिनमा सहायता गर्छन् भन्नुको मतलब बी र सीले त एलाई तेस्रो दिनमा सहायता गर्छन्, अर्थात् ए त पहिलोदेखि काम गरिरहेछ, अर्थात् पहिलो दिन एले काम गर्छ, दोस्रो दिन पनि एले काम गर्छ, तेस्रो दिनमा एबी र सीले सँगै काम गर्छन्। यही तरिकाले काम हुन्छ भने त्यस कामको 40% पुरा गर्न कति समय लाग्छ होला? ल सल्भ गर्ने र एन्सर भन्ने मलाई।
मनोज खनालको 3 दिन आयो। अरू साथीहरूले गर्नु। 3 डेज आयो। ल हेर्नु है त, एबी र सीले हेर्नु है, एले बीले सीले कामहरू कति कति दिनमा गर्छन् भन्दाखेरि एले गर्छ 10 दिनमा, त्यही काम बीले गर्यो भने 15 दिनमा गर्छ, सीले गर्यो भने 30 दिन। टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो, त्यसका लागि हामीलाई वर्क चाहिन्छ। वर्क भनेको 10, 15 र 30 को एलसिएम हो। 10, 15 र 30 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 10 को, 15 को र 30 को एलसिएम कति हुन्छ? 30 हुन्छ है, यो 30 हुन्छ। यो 30 भनेको तपाईँहरूको के हो? वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। तपाईँलाई इफिसियन्सी चाहियो, इफिसियन्सी चाहियो भने के गर्नु पर्यो? वर्कलाई टाइमले भाग गर्ने, 30लाई 10ले भाग गर्दा 3 आयो, 30लाई 15ले भाग गर्दा 2 आयो, 30लाई 30ले भाग गर्दा 1 आयो, भनेपछि 3 2 र 1 आयो है। के आयो त भन्दाखेरि 3 2 र 1 आयो। एबी र सीको इफिसियन्सी 3 2 र 1 आयो। ल अब हेर्नुहोस्, बी र सी दुवैले यसलाई प्रत्येक तेस्रो दिनमा सहयोग गर्छन्, अर्थात् पहिलो दिन है, दोस्रो दिन र तेस्रो दिन कसरी काम हुन्छ? पहिलो दिन के गर्छ? एले मात्रै काम गर्ने रहेछ, दोस्रो दिन पनि एले मात्रै काम गर्दैन रहेछ, अनि तेस्रो दिनमा यसलाई बी र सीले सहायता गर्छ, अर्थात् एबी र सीले सँगै काम गर्ने रहेछ। फेरि चौथो दिनमा ए एक्लै आउँछ, पाँचौँ दिनमा ए एक्लै आउँछ, छैटौँ दिनमा एबी र सी सँगै आउँछन्, यो प्याटर्न रिपिट हुन्छ। अब त्यस्तै हेर्नुहोस् त, पहिलो दिन ए आएर काम गर्दा कति काम गरेर जान्छ? उसले 3 मिनट काम गरेर जान्छ। दोस्रो दिन पनि ए नै आउँछ, 3 मिनट काम गरेर जान्छ। तेस्रो दिनमा एबी र सी सँगै आउँदा 3 2 5 1 6 मिनट काम गरेर जान्छन्। भनेपछि 6 3 9 3 12 पार्ट काम कति दिनमा भयो? 3 दिनमा भयो। 12 पार्ट काम 3 दिनमा। ल गर्नुपर्ने काम कति छ? त्यस कामको 40%। यो 30 को 40% भने कति? 30 इन्टु 40 का मुनि 100 भयो, दुईटा जिरो तल दुईटा जिरो माथि गयो, यो त 12 आयो नि त। भनेपछि यही 12 पार्ट गर्न कति दिन लाग्छ सोधिरहेछ। भनेपछि यो 12 पार्ट गर्न कति दिन लाग्दो रहेछ? यो कामको 12 पार्ट गर्नु पर्यो भने कति दिन लाग्दो रहेछ त साथीहरू? 3 दिन लाग्दो रहेछ। बुझ्दै हुनुहुन्छ? एकदम डिफिकल्ट प्याटर्नहरू है यो। यदि सल्भ गर्न सही तरिका भएन भने यो प्याटर्नहरू एकदम डिफिकल्ट हो, तर पनि तपाईँहरूलाई मैले एकदम के त सकेसम्म के त सजिलो तरिकाले सिकाउने प्रयास गर्दैछु है। सकेसम्म सजिलो तरिकाले तपाईँहरूलाई सिकाउने मेरो प्रयास हो। क्वेसन पुरा पढ्नु पर्ने रहेछ, पर्सेन्ट हेर्नुहोस्। क्वेसन पढ्नु पर्यो नि त, 40% पुरा गर्न भनेको छ है। ल ए बी र सीले कुनै काम क्रमशः 11, 20 र 55 दिनमा गर्न सक्छन्। एलाई बी र सीले प्रत्येक वैकल्पिक दिनमा पाले पालो सहयोग गर्छन्, अर्थात् एक दिन एलाई बीले सहयोग गर्यो भने अर्को दिन एलाई सीले सहयोग गर्छ भने पुरा काम कति दिनमा सकिन्छ अरे? ल तपाईँले यो सल्भ गरेर मलाई एन्सर भन्नु त। ल यो आजको तपाईँको लास्ट क्वेसन पनि रहेछ, हेर्नु है। हामी बिस्तारै पढ्छौँ। तपाईँहरूलाई सबैभन्दा गाह्रो लाग्ने न्युमेरिकल पार्ट हो। यो न्युमेरिकल पार्ट चिरफार गर्छु मैले, करिब करिब 6 महिना त म न्युमेरिकल पार्ट मात्रै पढाउँछु। अनि एकचोटि अफिसरको भ्याकेन्सी खोलेपछि अनि हामी के गर्छौँ त्यसपछि क्विकली भर्बल र नन भर्बल पार्टलाई 1 महिना जतिमा पढ्छौँ। त्यो तरिकाले हाम्रो कोर्स जान्छ। अनि फेरि नासुका लागि तपाईँले पढ्दा फेरि जिरोबाट पढ्न पाउनुभयो। होल कोर्समा हाम्रो यो 1 इयर प्याकेजमा जोइन हुने साथीहरूले फेरि खरदारको लागि फेरि जिरोदेखि पढ्न पाउनुभयो, त्यति पढ्न पाइन्छ है। त्यो तरिकाले जान्छ कोर्स, बिस्तारै जाने हो। ल हेर्नुहोस् त, एबी र सीले कुनै काम 11, 20 र 55 दिनमा गर्न सक्छन्। हेर्नुहोस् है, एउटा ए छ, अर्को बी छ, अर्को सी छ। टाइमको कुरा गर्दा एलाई कति दिन लाग्यो? 11 दिन लाग्यो। बीलाई कति दिन लाग्यो? 20 दिन लाग्यो। सीलाई 55 दिन लाग्यो। अब यिनीहरूको एलसिएम कति हुन्छ? ठ्याक्कै तपाईँलाई थाहा भएन भने यसरी 11, 20 र 55 लेख्नु।
सबसे ठुलो कतिले काट्छ? कम्तीमा दुईटालाई काटिदिँदा हुन्छ। 11ले काट्छ, 11 एकान 11, 20लाई काट्दैन, छोडिदिनुहोस्, 11 पञ्चे 55। अब 20 र 5लाई 5ले काट्छ, 5ले 1लाई छोडिदिनुहोस् 1, 5 चौको 20, 5 एकान 5 भनेपछि 11 पञ्चे 55 चौको 220 हुन्छ। एलसिएम त बाहिरका सङ्ख्याहरू गुणन गर्ने हो नि, 11 पञ्चे 55 चौको 220 भयो। भनेपछि एलसिएम कति रहेछ? 220 रहेछ है। एलसिएम कति रहेछ त साथीहरू भन्दाखेरि तपाईँहरूको 220 रहेछ। यो 220 भनेको तपाईँहरूको के भयो? वर्क डन भयो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। ल, अब टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि तपाईँलाई वर्क डन चाहिन्छ। सरी, यो वर्क डन आइसक्यो। अब इफिसियन्सी निकाल्न वर्कलाई टाइमले भाग गर्ने। 220लाई 11ले भाग गर्दा 20 पटक गयो, 220लाई 20ले भाग गर्दाखेरि 11 पटक गयो, 220लाई 55ले भाग गर्दा 4 पटक गयो। ल हेर्नु है, अब काम कसरी हुन्छ, कामको प्याटर्न बुझ्नु है। काम कसरी हुन्छ? एलाई बी र सीले वैकल्पिक दिनमा पालै पालो सघाउँछन्, अर्थात् पहिलो दिन यदि एलाई बीले सघाउँछ भने दोस्रो दिन एलाई सीले सघाउँछ, फेरि तेस्रो दिन एलाई बीले सघाउँछ, चौथो दिन एलाई सीले सघाउँछ। ठिक छ। ल त्यसो भए हेर्नुहोस्, एले एक दिनमा 20 युनिट काम गर्छ, बीले एक दिनमा 11 युनिट काम गर्छ। उनीहरू सँगै एक दिनका लागि काम गर्यो भने कति काम हुन्छ? 20 प्लस 11 31 युनिट काम हुन्छ। भनेपछि ए र बी पहिलो दिन आयो 31 युनिट गरेर गयो। अब हेर्नुहोस्, एले एक दिनमा 20 युनिट काम गर्छ, सीले एक दिनमा 4 युनिट काम गर्छ, उनीहरू सँगै मिल्यो भने एक दिनमा कति काम हुन्छ? 24 युनिट हुन्छ। यहाँ ए र सीले दोस्रो दिन एक दिन काम गरेका छन्, यति गर्दा कति युनिट काम गरे? 24 युनिट काम गरे। पहिलो दिन ए र बीले 31 युनिट, दोस्रो दिन ए र सीले 24 युनिट भनेपछि 31 प्लस 24 भनेको कति काम भयो? 31 प्लस 24 भनेको 55 काम भयो। यो 55 काम कति दिनमा सकियो त? खासमा 2 दिनमा सकिएको केही। 55 काम कति दिनमा सकियो? 2 दिनमा सकियो। सक्नुपर्ने काम कति? 220। के 55को टेबलमा पर्छ? बिल्कुल पर्छ। 55 कति गुणा हो? 4 गुणा हो 220 त। भनेपछि यता इन्टु 4 गरेपछि तपाईँले यता पनि इन्टु 4 गर्नु पर्यो। यति गर्दा 55 चौको 220 काम चाहिँ कति दिनमा हुँदो रहेछ त? 2 चौको कति दिनमा? 8 दिनमा हुँदो रहेछ। त्यसो भए तपाईँहरूको सही उत्तर कति भयो? 8 दिन है। Your correct answer is 8 days। ल भन्नु, बुझ्नुभयो या बुझ्नु भएन? भनिहाल्नु त मलाई। ल सबै साथीहरूले बुझ्नुभयो कि बुझ्नु भएन? छिटो। क्लियर छ? यही तरिकाले पढ्यो भने